तिमीले भन त न, दुई चारजना बढी पो हाल्नुहुन्छ कि। ल मिलाएर भन माया।
किन हो नबोल्नु भएको? अलिअलि बढिदिनुहोस्।
सब्सक्राइबर।
सब्सक्राइबर बढिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
लाइक गरिदिनु,
मिठो हुँदैछ।
ओ हाई नमस्ते। खै त त्यो भएन क्या पागलले, एकैचोटि गर भनेको।
हेलो। ठ्याक्क सोध्नु
ए हेलो हाई नमस्ते भन्ने हुन्छ।
भयो।
ओ हाई नमस्ते।
हेलो,
आज पनि हामी धेरै धेरै समय ग्याप पछाडि चाहिँ बुढाबुढी चाहिँ मुकबाङ लिएर आएका छौँ। ल भन, आज के के छ हामीसँग खानेकुरा?
हामी सबैसँग चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले एउटा नयाँ कुरा होममेड पिज्जा तयार गरेका छौँ।
तावा पिज्जा, तावा पिज्जा, तावामा बनाएको pizza, PAN pizza.
तावा पिज्जा, PAN pizza तयार गरेका छौँ।
अनि त्यसपछि चाहिँ हामीसँग चिकन मोमो छ। अनि हामीसँग चाहिँ 4 प्याकेट करेन्ट नुडल्स छ। अनि अब
अनि यो झोल मोमोको सुप पनि छ, सलाद छ।
झोल मोमोको अचार भयो। अनि त्यहाँ त्यस पछाडि चाहिँ हामीसँग सलाद पनि छ। अनि हामीसँग पिउनको लागि चाहिँ पानी पनि छ। अनि धेरै समय पछाडि हामी यो 7-8 दिन भइसकेको थियो होला मुकबाङ नगरेको। अनि आज मुकबाङ गरौँ नि त ल, फेरि बुढाबुढी भएर भनेर चाहिँ हामीले त्यो मुकबाङ गर्न सुरु गरेका छौँ। कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नु नबिर्सिनु होला।
अनि सुझाव पनि दिनु होला हामीलाई, हामी नयाँ हौ।
नयाँ हो चाहिँ मेरो श्रीमती कति देखेको छ नि तल चाहिँ कमेन्टमा चाहिँ के अरे कमेन्ट गरेर छोडिदिनु होला। म त एज युजुअल सधैँ राम्रै मान्छे हो नि त। ल त्यसो ल ए भनेपछि पहिलोचोटि तिमीले बनाएको प्यान पिज्जा खाऊ नि त, प्यान के अरे तावा पिज्जा निकाल त। यस्तै हो क्या अब चाहिँ पुरै।
धेरै जान्ने भयो।
धेरै जता सही छ।
चक्कुले काटेर रेडी पनि गरेर हो भन्नु त राम्रै भएको जस्तो लाग्यो।
फर्स्ट बाइट ल चियर्स गरौँ त। चियर्स। फर्स्ट बाइट खाएँ ल। दामी।
बजारको पिज्जा भन्दा त रोटी मिठो हुँदैछ त। मैले रोटीमा पनि एग हालेर अलिकति बेकिङ सोडा हालेर, यो गाउँको पिठो हो, अनि थोरै चिनी र नुन पनि हालेर बनाएको हो मैले।
दामी। ठिक हेल्दी हेल्दी।
तलपट्टिको के भन्छ त्यसलाई?
सुगर र साल्ट, चिनी सुगर र साल्ट भन्छ।
रोटीलाई के भन्छ? पिज्जा हो, बिर्सेँ मैले त।
डो डो
त्यो त आटाको मुछेको डल्लोलाई चाहिँ।
अचारसँग खाइपो गर्छ। दामी छ।
मिठो हुँदैछ। यो चाहिँ देशी पारा भन्छ नि इन्डियातिर, हाम्रो चाहिँ यो नेपाली पारा।
दामी छ।
खानु चाहिँ त्यति राम्रोसँग ध्यान दिएर आउनु, गमगम खाने बानी हो मेरो, छोराछोरी लाग्छ।
त्यस्तै हो। प्यान पिज्जा के अरे तावा पिज्जाले चाहिँ गल लाग्दो रहेछ पानी पियो भने चाहिँ।
अनि सेलाइसक्यो त नि, के हो?
त्यही त यसै लाग्यो। दामी।
अर्को पिज्जा पनि बल लाग्छ है।
ओहो, सुप पिउनु त चम्चा छ नि त, सुप टेस्ट गरौँ न। दामी बनाएको सुप पनि दामी छ। रेस्टुरेन्टमा के हुन्छ यो चाहिँ हाम्रो चिकन मोमो। ल खाऊ त खाऊ। अनि त्यसमा चट्ट डोब्छु यो। दामी भएछ है। अचार चाहिँ मलाई दामी लाग्यो, मोमो चाहिँ कस्तो
मिठो मोमो।
दामी हो। ल एउटा रेस्टुरेन्ट खोल्नु पऱ्यो बुढी यार।
नेपालमा धेरै रेस्टुरेन्ट अब चल्दैन।
खाएर लाग्यो तिमीलाई बुढो? पिरो
पिरोले करेन्ट हो नि त। सधैँ खानु पऱ्यो। अब बिग बाइट हान्नु पऱ्यो।
मिठो हुँदैछ। मिठो। पिरो हो नि।
पिरो त खानु पऱ्यो।
म नि खामै। कोही झोल। हामी चाहिँ यत्रो खाना एकैचोटि चाहिँ आज पहिलोचोटि होला है। तिनवटा आइटम एकैचोटि खाएको चाहिँ हामी चाहिँ पहिलोचोटि।
हो नि, हो मा हो।
म त एउटा दुइटा एउटा एउटा खान्थेँ नि त हामी।
के?
यस्तो के खानेकुरा राखेर।
हल्का प्र्याक्टिस।
आज चाहिँ एक दुईवटा अलिकति बढाऊँ भनेर।
दामी छ। अब अर्को बिग बाइट हान्नु पऱ्यो हेर्नु है, कसरी हान्नु पऱ्यो बिग बाइट, यस्तो गर्नु पऱ्यो।
म त मेरो पिज्जा मिठो हो।
म त लास्टमा पिज्जा हान्छु। त्यो चाहिँ मेरो भाग है, फेरि नखाऊ है। Big bite.
मोटा छ नि बुढो।
कहाँ मोटो न त्यत्रो।
म त मोटो छु।
त्यत्रो जगिङ गरिन्छ बेलुका बेलुका। एउटा कुरो बिर्सेछ नि त।
अन्त
होइन, थम्बनेलको फोटो हाल्नु खिच्न न त।
सकेसिक्यो देखाएर खिच्नु नि त।
खाली प्लेट खिच्ने ल। सही हो। झोल चाहिँ दामी रहेछ।
यस्तो पिज्जा चाहिँ हजुरहरू पनि ट्राई गर्नु, मिठो हुँदो रहेछ।
त्यही त।
बच्चाहरूलाई हेर्नु पनि हुन्छ।
खाइदिनु पऱ्यो ल, म नि खाएको मास।
खास हामीले चाहिँ यो अस्ति मेरो छोरीहरूले पिज्जा पिज्जा भनेको भएर रोटीमा बनाएर दिएको थिएँ कि सुक्खा रोटीमा मैले।
सही रहेछ।
अनि मिठो लाग्यो त्यो दिन, हामीले कति धेरै खानु सुक्खा रोटीमा त। आज अलिक बाक्लो बनाउनु पऱ्यो, त्यसै जस्तो गरेर बनाऊँ भनेर बनाएको।
कस्तो सक्यो। दामी हो त। चिज पनि धेरै भयो क्या।
म त फेरि चिज माथि छोपेन भने मिठो लाग्दैन, खस्छ नि त चिजले अलिक देखेन भने माथिको स्टफले।
दामी।
चाउचाउ नि है। चाउचाउ मिठो रहेछ।
त्यो भयो।
भोक पनि लागेको छ।
पिज्जा गल्ला, पिज्जा गल्ला।
गल्ला नभन्नु न, फेरि एटेम्प नै गर्नु भन्यो भने अरूले रोटी पिज्जा खाने।
होइन, त्यो तातो खानु पऱ्यो भन्ने कुरा मात्र।
हामी चाहिँ फर्स्टमा पिज्जा बनाएको, त्यही भएर त्यस्तो लागेको छ कि।
भयो। होइन, कहिले कहिले यसो खानु मजा के, मजा आउँछ नि त।
अँ।
मोमो।
मोमो।
खानु? ओहो, त्यो नाम मात्रको हो, बस बस, सब खान्छ फेरि सब मैले।
भन्नु खोजेको खाना खाना भन्दै सबै म एक्लैले खान्छु भन्न खोजेको जस्तो गर्नुभयो।
होइन होइन, मोमो खाउन खानु हुन्छ नि त।
खाने भन्दा धेरै झार्छु कि म त।
सही हो। खाने तरिका यस्तो हो, चट्टै यहाँ हाल्ने, सबलाई यस्तो हाल्ने, अनि यस्तो यस्तो गर्ने र खतरा बाइट आउँदो रहेछ।
के भयो त, मुख मेरो त घाउ भयो मुखमा। अन्त तान्न नि आउँदो रहेछ, पहिला पहिला कस्तो तानेर खाए जस्तो लाग्थ्यो। अनि बेसी त।
सासै उ भइसक्यो तिम्रो, बुढी बुढी भइसक्यो।
भर्खर म तरुनी हुँदै हो अब। मुछेर खाने हो कि बरु?
अचार चाहिँ दामी बनाएछ क्या।
टेस्ट छुट्टै आउँछ होला म यसमा मुछ्यो भने।
दामी छ अचार। मैले खुवाइदिनु, खाऊ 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 खाऊ। खाऊ चाहिँ आफै हो।
आज एकदम भोलि पारा भयो, जतासुकै पुग्छ।
सफा हान्ने कहिले मान्छेहरूलाई देख्दा मात्र सफा।
म त सफै हो भाइ। अब त यसले खानु, यसले लान सकिसक्यो। भयो, मलाई फुल भइसक्यो।
ए, जम्मा हाम्रो 113 जना सब्सक्राइब हुनुहुन्छ। तिमीले भन त न, दुई चारजना बढी पो हाल्नुहुन्छ कि। ल मिलाएर भन माया।
किन हो नबोल्नु भएको? अलिअलि बढिदिनुहोस्।
सब्सक्राइबर।
सब्सक्राइबर बढिदिनुहोस्।
लाइक गरिदिनुहोस्।
लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरूलाई केही समय जे भने रिकमेन्ड गर्नु मन लाग्छ, यसमा यस्तो गर्नुहोस् भनेर तपाईँहरूलाई केही थाहा छ भने हामीलाई हाम्रो भ्लग बनाउने कुराहरू तपाईँहरूलाई थाहा छ भने त्यो पनि रिकमेन्ड गर्न सक्नुहुन्छ।
तर तर यस्तो हाम्रो भ्लग बन्दैन, हाम्रो 2 महिना एकचोटि हो, त्यही भएर त्यो पनि सजेस्ट गर्नुहोस्।
होइन, सजेस्ट गरेपछि अलिक मजा आउँछ नि त। अहिलेसम्म कसैले हामीलाई सजेस्ट गर्नु भएको छैन नि त, त्यही भएर सजेस्ट गरिदिनुहोस् भन्नु खोजेको।
ल, सब मैले हानेँ।
भयो, मलाई भयो।
खाऊ खाऊ खाऊ। भयो भने मान्छेले किन खुवाउनु? ल, तिमीलाई धेरै धेरै धन्यवाद, मेरो लागि यति मिठो मिठो खाजा बनाइदिनु भएकोमा, होइन?
यो भयो।
धन्यवाद दिनु पऱ्यो नि त बनाएर खुवाउनु मान्छेलाई।
दामी छ, एउटा सित्ता नछोडिकन सक्यो यार। यो पनि हाल्नुपर्छ अलिकति। अब अचार खान। आजको हाम्रो मुकबाङ
है समाप्त गर्छौँ।
सकियो। सकियो, सबै चिज खाइसक्यो, अचार मात्रै खान सकिएन। अब आजलाई चाहिँ bye bye, see you, tata, see you next vlog। त्यतिखेरसम्म चाहिँ हाम्रो 113लाई बढाएर 150सम्म पुऱ्याइदिउँ ल। Bye bye.
Bye Bye, take care.